आज हामी अत्यन्त खुसी छौँ, अत्यन्त हर्षित छौँ। हामीले सुरुदेखि नै मध्यपुर थिमी नगरपालिकाको नेतृत्व गर्दै गर्दा हामीले शिक्षा, स्वास्थ्य र रोजगारीलाई प्रमुख प्राथमिकता राखेका थियौँ। विशेष गरेर अहिले मध्यपुर थिमी नगरपालिकाले शिक्षा सँगसँगै चाहिँ स्वास्थ्यलाई हामीले धेरै नै काम अगाडि बढाइसकेका छौँ। र यो हामी गर्दै गर्दाखेरि यो आजको कार्यक्रमको हामीले उद्देश्य के भन्दाखेरि अहिले नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा दैनिक 1000 भन्दा बढी बिरामीहरू आइरहेको छ र अहिले हाम्रो दोस्रो चरणको अस्पताल पनि बन्दैछ। र यो 2 वर्षमा हामीले अब हस्पिटलमा त्यो बिरामीलाई देख्न सक्छ कि सक्दैनौँ भन्ने कुरामा पनि हामी अब छलफलको बाटोमा रहेको छ। त्यसमा पनि स्थानीय नगरवासीहरूलाई स्वास्थ्य क्षेत्रमा पहुँच पुर्याउने र स्वास्थ्यलाई गुणस्तरीय सेवा दिने भन्ने हाम्रो जुन घोषणापत्रमै हामीले भनेका थियौँ। यसमा विशेष गरेर हामीले सुरुवातको दिनहरूमा अस्पतालमा जाँदै गर्दाखेरि ज्येष्ठ नागरिकहरू जुन टिकट काटेर घन्टौँ घन्टौँ चाहिँ अस्पतालमा बस्नुपर्ने र साथसाथै गर्भवती महिलाहरू विशेष गरेर 7 महिना नाघेका गर्भवती महिला जोखिम मोलेर बाइक मोटरसाइकलमा आएर जुन चाहिँ घन्टौँ लाइन बसेर अल्ट्रासाउन्ड गर्नुपर्ने र यो नगरवासी आम नागरिकलाई सेवा दिँदै गर्दाखेरि एउटा रिपोर्ट मात्र लिन पनि घन्टौँ चाहिँ टिकट काटेर बस्नुपर्ने, यसलाई चाहिँ हामीले अब न्यूनीकरण गर्नुपर्छ भनेर हामीले यो ज्येष्ठ नागरिक जुन चाहिँ यो प्रत्येक वडाहरूमा महिनाको दुईचोटि हामी शुभारम्भमा चाहिँ महिनाको दुईचोटि गर्छौँ र आवश्यकता अनुसार हामी यसलाई चाहिँ हामीले बढाउँछौँ। र अहिले हामी सुरुवात क्रममा आज हाम्रो यो पार्टी बिहार वडा नम्बर 6 मा हामीले शुभारम्भ गरेका छौँ। र अब ज्येष्ठ नागरिकहरूलाई हामीले हरेक महिनाको 2 पटक चाहिँ स्वास्थ्य हामी लगत पनि राख्छौँ, स्वास्थ्य सेवा पनि दिन्छौँ। र हामीले यहाँ दिएको स्वास्थ्य सेवा चिकित्सकले चाहिँ हस्पिटल जानुपर्ने भए उहाँलाई हस्पिटल रेफर गर्नुहुन्छ। दैनिक उहाँले चाहिँ खाने औषधिहरू पनि बिमा मार्फत हामी यहीँ हामीले दिन्छौँ। र अहिले हस्पिटल र सहरी स्वास्थ्य क्लिनिकमा हामीले एउटा सफ्टवेयर पनि जोडेका छौँ। त्यो सफ्टवेयर मार्फत चाहिँ हामीले सबै बिमित हाम्रा बुवाहरूको स्वास्थ्य जाँच सँगसँगै सबै उपचार पद्धतिलाई हामीले वडा वडामा सेवा दिने र अशक्त र अपाङ्गता भएको जो घरबाटै निस्किने नसक्नेहरूको पनि हामी लगत बनाउँछौँ। र हामीले प्रत्येक घर घरमा जुन चाहिँ हामी स्वास्थ्य क्लिनिकमा हामीले यो हप्ता आउँदै गर्दाखेरि कुन कुन घरमा चाहिँ अशक्त बिरामीहरू छन्, ती अशक्त बिरामीहरूलाई हामीले घर घरमा गएर सेवा दिने गरी र बिरामीलाई साँच्चीकै हस्पिटल लानुपर्ने भए हामी हस्पिटल लानको लागि हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। त्यसै गरी हामीले यो नगर क्षेत्रमा रहेका सम्पूर्ण आम नागरिकलाई अझ पनि स्वास्थ्य सेवा के पहुँच र सहज गर्न सकिन्छ भन्ने बारेमा पनि हामी सोच्दैछौँ। अहिले नगरपालिकामा दैनिक 1000सम्म बिरामी आउँदै गर्दाखेरि यो सबै नगरवासी मात्र नभइकन यो नगरपालिकाको छेउछाउको सबै नगरपालिका र साथसाथै पूर्वबाट रामेछाप, सिन्दुरपाल्चोकदेखि लिएर थानकोटदेखि लिएर उपत्यका हरेक बिरामीहरू हामी कहाँ आउँछन्। र अहिले हामीले अस्पताल विस्तार गर्ने क्रममा हामी धेरै सेवा सुविधाहरू पनि दिइसकेका छौँ। हामीले सिटी स्क्यान चलायौँ, डायलिसिस चलायौँ। अब हामी डायलिसिसलाई हामी बढाएर निःशुल्क गर्नेतिर हामी लागेका छौँ। त्यसै गरी हामीले स्पेसल अपरेसन थिएटर सञ्चालन पनि बढाएर पनि सञ्चालन ल्यायौँ। अब हामी ब्लड ब्याङ्क हामी चाँडोभन्दा चाँडो हामी 1-1.5 महिनाभित्रमा ब्लड ब्याङ्क सञ्चालन गर्दैछौँ। नयाँ आइसियुको ठेक्का लागिसकेको छ र नयाँ बिल्डिङ 300 बेडको बनिसकेपछि हामीले नर्सिङ कलेजको पनि शुभारम्भ गर्नेछौँ। त्यसको लागि हामीले बिल्डिङ तयारी गरेको अवस्था छ। त्यस अर्थमा पनि मध्यपुर थिमी नगरपालिका नेपालभरिको स्थानीय पालिकाको अस्पताल जुन चाहिँ हामीले नगरपालिका अस्पताल भन्छौँ, एउटा उत्कृष्ट नगरपालिका अस्पतालमा पनि हामी परेका छौँ र एउटा मिनिमम सर्भिस स्ट्यान्डर्डमा पनि हामी धेरै माथि छौँ। त्यसलाई कायम गर्नको लागि हामी काम गरेका छौँ। तर अझ पनि हामीले गर्दै गर्दाखेरि यो अस्पताल सञ्चालन गर्न हामीले बिमा बापत जुन नेपाल सरकारले दिनुपर्ने रकम अस्ति त 27 करोडसम्म पुगिसकेको थियो। मैले भर्खर डाक्टर साहबलाई सोध्दै गर्दाखेरि 4 करोड पैसा आयो। अझ पनि हाम्रो बिमा रकम 23 करोड रुपियाँ लिनुपर्नेछ। त्यस अर्थमा नेपाल सरकारले बिमा लागू गरेको छ र बिमाको रकम दिन नसक्ने गर्दाखेरि हामीलाई धेरै समस्या परेको छ। आज त्यो 23 करोड रुपियाँ आएको भए हामी अझ धेरै सेवा सुविधाहरू विस्तार गर्न सक्थ्यौँ।
त्यसमा पनि हामीले मन्त्रीज्यूलाई हामी धेरै पहल गऱ्यौँ। अब चाहिँ यसलाई समाधान हुन्छ भन्ने आश्वासन दिएको छ। मन्त्रीज्यूले त 1 लाखलाई होइन 5 लाखसम्म पुर्याउनु पनि कुरा ल्याएको छ। र यस्तै ढङ्गले यसरी कसरी पुरा हुन्छ त्यसमा पनि हामीलाई अलिकति शङ्का पनि उत्पन्न भएको छ। त्यस कारणले गर्दाखेरि सबै बिमा सञ्चालन गर्ने अस्पतालहरूमध्ये हाम्रो अस्पताल पनि धेरै नै रकम बाँकी भएको कारणले गर्दाखेरि केही चाहिँ असहज महसुस हामीले गरेका छौँ। त्यसै गरी हामीले अब ल्याबको रिपोर्टहरू जुन एउटा ल्याब एउटा रिपोर्ट लिन आउँदा पनि बिरामीहरू त्यहाँ 2-3 घन्टा बस्नुपर्ने, अब हामीले सफ्टवेयर मार्फत कुनै पनि ल्याबको त्यहाँ ब्लड टेस्ट गर्दाखेरि, ल्याब टेस्ट गर्दाखेरि अब मोबाइलमा आउने वातावरण पनि अस्तिबाट हामीले लन्च गरिसकेका छौँ। अहिले त्यहाँ बिरामीहरूले जुन जाँदै गर्दाखेरि अब यो त्यहाँ तुरुन्तै मोबाइलमा आउने गरी हामीले त्यो पनि वातावरण बनाइसकेका छौँ। अब पक्कै पनि हामीलाई लाग्छ यो मध्यपुर क्षेत्रमा यहाँका हरेक बिरामीहरूलाई चाहिँ वडा वडामा गएर जुन यो स्वास्थ्य सेवा दिँदै गर्दाखेरि, किनभने यो सानो नगरपालिका भएको कारणले गर्दाखेरि जुन पनि सहरी स्वास्थ्य क्लिनिकमा पुग्दै गर्दाखेरि 10 मिनटभन्दा बढी हिँड्नु पर्दैन। त्यस अर्थमा हाम्रो आदरणीय ज्येष्ठ नागरिकहरू, बुवा आमाहरू त्यहाँ पुग्न सक्नुहुन्छ र अशक्तहरूको लगत अनुसार हामीले घर सेवा हामी दिने पनि तपाईँलाई वचन दिन चाहन्छु। र आज हामी धेरै शुभारम्भ कार्यक्रममा धेरै बोल्नुभन्दा पनि नगरपालिकाले भौतिक पूर्वाधार विकासहरूमा धेरै कामहरू अगाडि बढाएको छ, महत्त्वपूर्ण महत्त्वपूर्ण योजनाहरू सञ्चालन गरेको छ। अहिले हामी नगरपालिकाको भवन हामी चाँडोभन्दा चाँडो हामी टेन्डर पकाउँदैछौँ। त्यसै गरी हामीले 2 नम्बर वडा कार्यालय हिजो अस्तिबाट हामीले शुभारम्भ भइसकेको छ। त्यसै गरी हाम्रो जनारस क्याम्पसको त्यहाँ स्कुलको बिल्डिङ पनि एक तला आइसकेको छ। नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको पनि हामीले 2-3 महिना अगाडि हामी शुभारम्भ गर्दै गर्दा आज एक तला आइसकेको छ। उहाँहरूको लक्ष्य अनुसार 20 महिनाभित्रमा सम्पन्न गर्ने लक्ष्य साथ काम अगाडि बढेको छ। त्यस अर्थमा हामीले यो सामाजिक विकासतिर हामी धेरै काम गरेका छौँ। आर्थिक विकासतिर पनि हामीले धेरै काम गरेका थियौँ। नगरपालिकाले अहिले स्पष्टै भन्नुपर्दाखेरि हामी आगो सालभन्दा दोब्बर रूपमा हामीले राजस्व वृद्धि गरिसकेका छौँ। हाम्रो लक्ष्य 18 करोड थियो, अहिलेसम्म पनि हामीले 35 करोड रुपियाँ पैसा उठाइसकेका छौँ। अब हामीले 50 करोडको टार्गेट गरेका छौँ। त्यस अर्थमा यो पैसा हामीले करको दायरा मात्रै बनाएर हामीले उठाएका छौँ, कुनै पनि स्थानीयलाई हामीले कर बनाएका छैनौँ। र अहिले स्ववासी क्षेत्रमा जुन पूर्जाको वितरण कार्यक्रम पनि हामी चाँडोभन्दा चाँडो सुरु गरिसकेपछि सबै जनताको घर नक्सा पास पनि हामी चाँडोभन्दा चाँडो गर्नेछौँ, नियमित गर्नेछौँ, अभिलेखन पनि गर्नेछौँ। र विशेष गरेर मध्यपुर थिमी नगरपालिकामा बीसौँ वर्षदेखि रोकेको जग्गाहरूको जग्गा एकीकरण आयोजना पनि हामी वैशाखबाट शुभारम्भ गर्ने गरी हामीले काम अगाडि बढिसकेका छौँ। यस अर्थमा पनि हामीले जुन जनतालाई बोलाएको छ त्यो अनुसार हामीले काम गरेको हामीले तपाईँलाई म जानकारी गर्दै आज जुन यो शुभारम्भ कार्यक्रम जुन एउटा पवित्र ठाउँमा हामीले गऱ्यौँ, यसले पक्कै पनि हामीले जुन उद्देश्य लिएका छौँ यसले चाहिँ पूर्ति होला पनि भन्ने, पुरा होला पनि भन्ने आशा लिएका छौँ। आजको कार्यक्रममा आइदिनु हुने सम्पूर्ण साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरेर पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले जुन चाहिँ यो सामाजिक सञ्जाल मार्फत चाहिँ प्रत्येक घर घरमा यो अभियानलाई उहाँहरूले जानकारी गराउनेछ। यो अभियानलाई उहाँहरूले चाहिँ सूचनाको प्रवाह मार्फत चाहिँ जुन जानकारी दिइसकेपछि अब एउटा कुरा अझ पनि मैले अघि यहाँ हाम्रो ज्येष्ठ नागरिकको उहाँ नागरिकता लिएर आउनुभयो 5 नम्बर वडाको, उहाँले चाहिँ स्वास्थ्य बिमा गर्नुभएको रहेनछ। हामी स्वास्थ्य बिमामा लाग्ने हाम्रो कर्मचारी मित्रहरूलाई पनि के भन्न चाहन्छु भने तपाईँले 60 वर्षभन्दा लागेको लिस्ट चारवटा चार बनाउनु, सम्पूर्णलाई यो एक हप्ताभित्रमा यो ज्येष्ठ नागरिक बिमा चाहिँ बिमा गरिदिन पनि म अनुरोध गर्दै म तपाईँसँग बिदा माग्छु। हस्, धन्यवाद। जय मधेपुर।
र हामीले सर्वप्रथम त ज्येष्ठ नागरिकको लागि हामीले निःशुल्क स्वास्थ्य बिमा हामीले शुभारम्भ गर्यौँ र त्यसले धेरै नै आमा बुवाहरूलाई सहयोग मिलिरहेको छ भन्ने हामीले विश्वास लिएका छौँ। किनकि ज्येष्ठ नागरिकको लागि नै पहिले किन हामीले सुरु गर्यौँ भन्दाखेरि ज्येष्ठ नागरिक नै हाम्रो एउटा पथ प्रदर्शक हो। उहाँहरूले गर्दा नै हामीले अगाडि बढ्ने बाटो देख्छौँ। उहाँहरू समयको साक्षीको रूपमा हुनुहुन्छ। यो समय कसरी व्यतीत भयो, हाम्रो समाज कसरी अगाडि बढ्यो भन्ने कुरा उहाँहरूले नै देखाउनुहुन्छ र हामीहरूलाई यो संसारमा आँखा देखाउने काम पनि उहाँ ज्येष्ठ नागरिकको कारणले गर्दा नै भएको छ। त्यही कारणले गर्दाखेरि उहाँहरूलाई सम्मान गर्नुपर्छ भनेर हामीले पहिलो चरणमा ज्येष्ठ नागरिक स्वास्थ्य बिमा सुरु गर्यौँ र त्यो पछाडि त्यो ज्येष्ठ नागरिक स्वास्थ्य बिमालाई पनि हामीले दलित समुदाय, एकल महिला र अपाङ्गता भएका व्यक्तिहरूलाई पनि समेट्यौँ। र यो पटक हामीले अहिले आएर हामीले ज्येष्ठ नागरिकहरूको घर दैलो कार्यक्रम हामीले शुभारम्भ गरेका छौँ। प्रत्येक वडामा हामीले 2 दिनको दरले हामीले यो कार्यक्रम अगाडि बढाउनेछौँ।
अहिले हामीले नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालमा जाँदाखेरि ज्येष्ठ नागरिकहरू बिहानदेखि, दीर्घ रोगीहरू बिहानदेखि लाइन बसिरहेका पाउँछौँ। उहाँहरू के को लागि भन्दाखेरि सुगर चेक गर्ने, प्रेसर चेक गर्ने, एकदम नर्मल चेकअपको लागि आइरहेको देख्छौँ। जसले गर्दाखेरि उहाँहरूले धेरै बेर कुर्न पर्ने दुःख पाइरहेको अवस्था देख्यौँ। त्यही कारणले गर्दाखेरि यसलाई अन्त गर्नुपर्छ भनेर हामीले यो बिमाको सुविधासहित हामीले हाम्रै यो टोलमा रगतको परीक्षण गर्ने समेत हामीले यो व्यवस्था गरेका छौँ। जसको कारणले गर्दाखेरि अब अस्पताल गएर समय व्यतीत गरिराख्नु पर्दैन, अस्पताल गएर कुरिराख्नुपर्ने अवस्था छैन। त्यो कुराको अन्तको लागि हामीले यो शुभारम्भ गरेका छौँ। र त्यसका साथसाथै हामीले ज्येष्ठ नागरिक मात्रै होइन, गर्भवती महिलाको लागि पनि हामीले यो कार्यक्रम शुभारम्भ गरेका छौँ। अब गर्भवती महिलाहरूको गर्नुपर्ने हाम्रो जुन युएसजी लगायतको परीक्षण पनि अब यहीँ हुनेछ, भिडियो एक्सरे पनि यहीँ हुनेछ, एउटा पोर्टेबल डिभाइस मार्फत भोलि भिडियो एक्सरे पनि हुनेछ, जसको कारणले गर्दाखेरि उहाँहरूलाई पनि सजिलो हुनेछ र जसको कारणबाट उहाँहरूले जुन दुःख पाइरहेको कुराको अन्त पनि हुनेछ। त्यसको लागि हामीले यो शुभारम्भ गरेका छौँ। र यसरी टोल टोलमा आएर हामीले स्वास्थ्य परीक्षण गर्दाखेरि एउटा विभिन्न रोगहरू लाग्नबाट पनि अहिले रोग लाग्न पाउने छैन, उहाँहरू रोग लाग्नुभन्दा नै अगाडि पत्ता लाग्नेछ भन्ने विश्वास लिएका छौँ। अहिले समाजमा हेर्ने हो भने धेरै नै किडनी फेलका बिरामीहरू देखा हामीले भेट्छौँ र त्यसको लागि हामीले पिसाबको चेक एउटा नियमित रूपमा गरेको भए त्यो किडनी फेल हुन लागेको कुरा हामीलाई थाहा हुन्थ्यो। एउटा सानो टेस्ट 20 रुपियाँको टेस्ट गरेर थाहा पाइन्छ। त्यही कारणले गर्दाखेरि हामी अहिले ल्याबको सुविधासहित हामी आएका छौँ र त्यो सुविधाले गर्दाखेरि हामीलाई रोग लाग्नुभन्दा पहिले नै हामीलाई जानकारी हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसको लागि हामीले यो स्वास्थ्य कार्यक्रम ल्याएका छौँ। ज्येष्ठ नागरिक, महिला र अशक्त अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामीले समेट्नेछौँ, जसको कारणले गर्दाखेरि उहाँहरूलाई सहजता हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। र मध्यपुर थिमी नगरपालिकाले निःशुल्क रक्त सुविधाको सेवा पनि प्रदान गरि नै रहेका छौँ। अब त्यसको लागि अब निःशुल्क रक्त सुविधाको कार्यक्रम त छ, तर चाहिने बेला रगत हुँदैन। त्यही कारणले गर्दाखेरि त्यसको अन्तको लागि पनि अब मध्यपुर थिमी नगरपालिकामै रक्त सुविधा, रक्त सञ्चारको कार्य शुभारम्भ गर्नको लागि हामीले ब्लड ब्याङ्कको लागि भवन निर्माण गरिसकेका छौँ र अब केही महिनाभित्रमा हामीले त्यो सञ्चालन पनि गर्नेछौँ। जस पछाडि अब रगत पाइएन भने मध्यपुर थिमी नगरपालिकामा आएपछि पाइन्छ भन्ने कुराको ग्यारेन्टी हुन्छ, सुनिश्चितता हुनेछ। त्यसको लागि पनि हामी लागिरहेका छौँ। र मध्यपुर थिमी नगरपालिकाले स्वास्थ्य र शिक्षा क्षेत्रमा धेरै नै कामहरू गरिरहेको अवस्था छ। हामीले जनआदर्श क्याम्पसको भवन निर्माण गरिरहेका छौँ। 10 करोडको लगानीमा भवन बनिरहेको छ। 1 अरबभन्दा माथिको लगानीमा हाम्रो अस्पताल बनिरहेको छ। हाम्रो जनक सिद्धिकाली माविको 7 करोडभन्दा माथिको लगानीमा भवन निर्माण भइरहेको छ। हामीले दिवा खाजा कार्यक्रम एकीकृत किचन मार्फत सञ्चालन गर्ने गरी भवन निर्माण सम्पन्न गरिसकेका छौँ र हामीले त्यो तत्काल सुरु गर्दैछौँ। प्रत्येक विद्यालयहरूमा अब ताजा खाजा हामीले पुर्याउनेछौँ, त्यसको लागि हामी लागिरहेका छौँ। त्यसै गरेर माविको टिचर भएन भने पनि दरबन्दीको व्यवस्थापन हामीले गरेका छौँ, किनकि सामुदायिक विद्यालयको सुधार बिना हामीले निःशुल्क शिक्षा भनेका छौँ, त्यो प्राप्त गर्ने अवस्था रहँदैन। र हामीले हाम्रो जहिले पनि गोजी रित्याइराख्नुपर्ने र सरकारले लगानी गरेको पैसा खेर गइराख्ने त्यसको चाहिँ अन्त हुनुपर्छ भनेर हामीले सामुदायिक विद्यालयको सुधारलाई पनि हामीले सँगसँगै लगिरहेका छौँ। र शिक्षाको सँगसँगै सामुदायिक विद्यालयमा पनि अब अतिरिक्त क्रियाकलाप पनि विकास हुनुपर्छ भनेर हामीले ती शिक्षकहरूको लागि दरबन्दीको व्यवस्थापन पनि गरिसकेका छौँ, जसको कारणले गर्दाखेरि सामुदायिक विद्यालयमा पनि शिक्षाको साथसाथै अतिरिक्त क्रियाकलापहरूको पनि विकास हुनेछ। विद्यार्थीहरूको एउटा विकासको लागि चाहिने सबै आधारभूत आवश्यकताहरू पुर्याउनको लागि हामी लागिरहेको अवस्था छ, जसको कारणबाट हामीले सुधारको अनुभूति गरेका छौँ। र नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालको टिम हाम्रो प्रत्येक वडा वडामा अहिले आउँदैछ। सहरी स्वास्थ्य क्लिनिकहरूको साथीहरूसँग जुटेर यो काम गर्दैछ। हामीले हिजोको दिनमा देख्छौँ नेपाल कोरिया मैत्री नगरपालिका अस्पतालले तलब पाएन, तलब पाएन भनेर गुनासो धेरै आउने गरेको थियो। 7-8 महिनाको तलब दिन सकेको अवस्था थिएन। आज 10 करोडभन्दा माथि नाफामा गइसकेको अस्पताल छ। हामीले गरेको परिवर्तन यो, हामीले त्यहाँ अहिले सिटी स्क्यान मेसिन पनि उपलब्ध गरिसकेका छौँ। पूर्वाधार पनि धेरै नै विस्तार गरिसकेका छौँ। सेवा सुविधाको पाटोलाई पनि धेरै नै अगाडि बढाइसकेको अवस्था छ। हामीले गरेको सुधार त्यो, यदि त्यो सुधार हुँदैन थियो भने अस्पताल हिजोको दिनमा जस्तै घाटामै जान्थ्यो, नाफामा जाँदैन थियो। हामीले गरेको सुधारको पाटो त्यो हो। हामीले जुन सुधारको कारणले गर्दाखेरि आज कोरिया अस्पतालको डाक्टरहरूको टोलीसहित अब स्वास्थ्य परीक्षणको लागि आउने भइसकेको अवस्था छ। हामीले आफूले गाडी किनिदिएका छौँ। मध्यपुर थिमी नगरपालिकाले यो कार्यक्रमको अगाडि बढाउनको लागि गाडी किनेका छौँ र त्यो गाडी मार्फत प्रत्येक वडा वडामा गएर अब सेवा विस्तार हुनेछ, सेवा प्रवाह हुनेछ, जसको कारणबाट ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्तिहरू र महिलाहरूलाई सेवा पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। जसको कारणबाट हामी अब स्वास्थ्य क्षेत्रमा सबल अब्बल हुनेछौँ भन्ने हामीले विश्वास लिएका छौँ। त्यसको लागि हामी लागिरहेका अवस्था छौँ। मैले अघि पनि भने, ज्येष्ठ नागरिक समाजका पथ प्रदर्शक हुन्, उहाँहरूबाट हामीले लिन सक्नुपर्छ। जसरी कम्प्युटरमा पेन ड्राइभ घुसाइसकेपछि हामीले चाहिने डाटाहरू लिन्छौँ, त्यसै गरेर ज्येष्ठ नागरिकहरूसँग हामी बसेर छलफल गरेर हामीले उहाँहरूसँगको अनुभूति हामी सजिलै लिन सक्छौँ, जुन कुरा हामीले पैसाले प्राप्त गर्न सक्दैनौँ। त्यही कारणले गर्दाखेरि प्रत्येक नगरमा अब हामीले ज्येष्ठ नागरिक समितिहरू पनि हामीले निर्माण गर्दैछौँ। त्यसको लागि कार्यविधि अन्तिम चरणमा पुगिसकेको छ। ज्येष्ठ नागरिकको लागि युवा सेवा केन्द्र पनि हामी सञ्चालन गर्दैछौँ। ठाउँ ठाउँमा भवन बनिरहेको छ र हामी केही समयमा त्यो पनि शुभारम्भ गर्दैछौँ। त्यसको लागि पनि हामीले कार्यविधि निर्माण गरिसकेका छौँ र ती निर्माण सम्पन्न भइसकेपछि हामीले ज्येष्ठ नागरिकहरूलाई उचित सेवा पुर्याउन सक्नेछौँ। सेवा प्रवाह ज्येष्ठ नागरिकहरूसम्म पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र हामीले यति गर्नुको अर्को कारण के हो भने ज्येष्ठ नागरिक हाम्रो परिवारको लागि बोझ होइन, उहाँहरू हाम्रो साथ हो, दरिलो साथ हो भनेर बुझाउन खोजेको पनि हो। हामीले ज्येष्ठ नागरिक स्वास्थ्य बिमा सेवा सुरु गर्दै गर्दाखेरि हामीले उहाँहरूको 5 जनासम्मको परिवारलाई पनि निःशुल्क बिमा गर्ने व्यवस्था पनि गऱ्यौँ। त्यो प्रिमियम हामीले तिरिदिने, नगरपालिकाले तिरिदिने व्यवस्था पनि गऱ्यौँ। त्यो के हो भने ज्येष्ठ नागरिक हाम्रो एकदम आदरणीय व्यक्तित्व हुनुहुन्छ। त्यही कारणले गर्दाखेरि हामी सबैले सम्मान गरौँ भन्ने कुरा हामीले व्यक्त गर्न खोजेका छौँ। यदि ज्येष्ठ नागरिकलाई कुनै परिवारका सदस्यले सम्मान गर्दैन भने ऊ कहिले पनि सम्मानयोग्य हुन सक्दैन। त्यसैले म यो बिहानी मार्फत, यो पवित्र ठाउँ पाटी विहार मार्फत म सबै परिवारका आमा बुवा, दाजुभाइहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, आफ्नो परिवारलाई माया गर्नुहोला, आमा बुवालाई माया गर्नुहोला। हाम्रो अवश्य पनि सम्पन्नता, सार्थकता हुनेछ, हाम्रो जीवन सार्थक हुनेछ भन्ने म सन्देश दिन चाहन्छु। र आजको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवाहरू, सम्पूर्ण कर्मचारी मित्र, पत्रकार मित्रहरूलाई पनि म धेरै धेरै नमन गर्न चाहन्छु र मेरो सानो मन्तव्य टुङ्ग्याउँछु। जय मध्यप्रदेश।